तपाईँ ढुङ्गामा त साह्रो हुनुहुन्छ, अब टुट्दैन।
अब चाँडै ब्रेक थ्रु हुँदैछ, तर म देश छोडेर नजानुस्, यहीँनिर केही रोजगारको व्यवस्था गरौँला।
बिस्तारो बिस्तारो च्याप्ने, बिस्तारो बिस्तारो।
नमस्ते नेताजु।
मने नमस्कार नमस्कार।
अभिवादन छ।
अनि अहिले त दुवैजना मिल्नु भएको छ, एकदमै खुसी लागिरहेको छ होइन नेताजु? अनि अब चाहिँ यसो हामी पनि तपाईँहरूकै मान्छे हो, अब जागिर पनि लगाइदिनु पर्यो क्या नेताजु।
अब मने हेर्नुहोस्, कुरो के छ भने भाइ, हाम्रो त यो एकताको कुरा नै अगाडि बढिसकेको छैन, हाम्रै जागिरको टुङ्गो छैन, तिमीलाई जागिर कसरी लगाइदिने त? कुरो अप्ठ्यारो परो कमरेड।
भर्खर भर्खर कुर्सीमा बस्न पाइरहेछु, फेरि जागिर चाहियो भनेर आइसके।
आच्छी, अनि अब त तपाईँहरूको सरकार चलेपछि हाम्रो पुरै समर्थनमा तपाईँको सरकार बनिरहेको छ, अब जनताको लागि केही त गर्नु पर्यो नि त। अनि
मने हामी गर्दैछौँ, जनताको लागि के गर्दैछौँ त भन्दा अब उहाँले मन्त्री विस्तार गर्दै हुनुहुन्छ, मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ, त्यही हो।
के गर्नु भएको छ?
हाम्रो चाहिँ मन्त्रीमण्डल चाहिँ 25 भित्रै हुन्छ भनेर हाम्रो छलफल भइराखेको छ। हेर्नुहोस्,
आच्छी, भनेपछि कुरो चाहिँ डेन्जर आइरहेको छ कि। अनि तपाईँ पनि अब 2 वर्षपछि चाहिँ प्रधानमन्त्री, 3 वर्षपछि प्रधानमन्त्री बन्दै हुनुहुन्छ 2 वर्षको लागि, उहाँ चाहिँ 3 वर्षको लागि बन्दै हुनुहुन्छ, उहाँलाई किन अन्याय गर्नुभयो?
होइन अब 2.5 वर्ष बाद अलि अप्ठ्यारो भयो नि त, त्यही भएर।
हेर्नुहोस्, कुरो के छ भने म अन्यायमा परेकै हो, अलि अप्ठ्यारो परेको छ, उहाँ ठुलो ठुलो भाग चाहिँ उहाँ आफै खान खोज्ने, मैले नै लङ्का जलाएको मै हनुमान हो भने जस्तो गर्नुहुन्छ उहाँ कमरेड, तर पुच्छर चाहिँ छैन, हनुमान चाहिँ मै हो भने जस्तो गर्नुहुन्छ।
हजुर हजुर,
कुरो के छ भने मैले पनि, मेरो पनि ठुलो योगदान छ यो पार्टी एकता गर्नमा, मेरो पनि योगदानलाई मान्छेले मिनिमाइज गर्न मिल्दैन भन्ने हाम्रो आम जनताको लगायत मेरो कार्यकर्ताको र मेरो आफ्नै तर्फबाट पनि मेरो आफ्नो यो ठम्याइ छ। कुरो बुझ्नुभयो त? यसलाई मेरो अर्को भाइ फेरि को आए, भस्मे जस्ता मान्छे को आए,
नमस्ते नेताज्यू। हात त तपाईँको बन्दै हुन्छ, के मिलाउनु तपाईँसँग मेरो
हेलो,
मने मिलाउनुहोस् हात,
बधाई छ
बधाई छ मलाई।
तपाईँको हातमा।
भने करेन्ट लागेर जानु होला भाइ, अलिक विचार गरेर मिलाउनुहोस्, अलिक बलियो हात छ पाखुरा मेरा। कुरो बुझ्नुभयो?
होइन ऊ चाहिँ 40 टन हो कि नेताजी? होइन
कस्तो 40 डन भने 50 डन होइन,
होइन, टोटल वेट 40 केजी।
यो डन जति जति पनि छन्, डन
40 के
हजुर,
चाहिँ उहाँलाई दिनुहोस्, काम लाग्छ, किनभने सबै डन उहाँले पाल्नु भएको छ।
म पनि तपाईँ 10 वर्ष आन्दोलन पछाडि डन भएको नेताज्यू, भूकम्पले स्वर्ग गयो, घर पनि गयो।
जन्मेको 10 वर्ष भएको छ कि भएको छैन भाइ?
हजुर,
जन्मेको 10 वर्ष भएको छ कि भएको छैन?
होइन, यी भाइको घाँटीमा के भएको छ, के अड्क्यो भाइ, खोइ यता भने के
यता उता
तपाईँलाई त ठोक्नु मात्रै आउँछ।
अड्क्यो?
होइन।
तपाईँलाई बधाई छ,
ल मलाई बधाई छ,
उहाँलाई पनि बधाई दिनु पर्यो नि त।
फेरि बधाई छ।
अनि उहाँ पनि अब 3
म पनि यसपछि
मलाई बधाई छ।
वर्षपछि प्रधानमन्त्री हुँदैछु।
मै हो, मेरै पालो हो, मलाई पनि बोलाइदिनुहोस्।
अनि
तपाईँको त हातमा त फलामै छ कि क्या हो?
होइन, उहाँ 52 सालदेखि हानेको हाने हुनुहुन्छ, तर हुँदैन त,
मैले 52 सालदेखि नहानेको भए अहिले तपाईँ कुर्सीमा बस्न सक्नुहुन्थ्यो, पाउनुहुन्थ्यो, त्यसको योगदान छ।
किन हुन्थेन?
कुरो बुझ्नुहोस्।
बिस्तारै हल्लिनुहोस्, यो कुर्सी भाँचिएला फेरि।
होइन, हाम्रो कुर्सी त्यति साह्रो कमजोर पनि छैन, भाँचिँदैन होइन त
मने अब
साह्रो झुलुङ्गे पुल जस्तो हल्लिरहेछ।
कुर्सी त कमजोर छैन, उहाँ चाहिँ साह्रै कडा हुनुहुन्छ, भाँचिनु सक्छ।
भाइ।
हजुर, नबोल्ने कुरै छैन नि।
नबोल ल,
बल्ल बल्ल नेताज्यू भेटेको, मेरो सरको चाहिँ क्षतिपूर्ति दिनु पर्यो।
के भयो त भाइ?
प्रधानमन्त्रीज्यू तपाईँ पनि
होइन, लप्सीको गेडा अड्क्यो क्या हो केटो?
लप्सी होइन ढुङ्गा पसो
अनुहार हेर्दा हप्सी जस्तो छ, लप्सीको केटो कहाँबाट अड्किन्छ यसको?
त्यही त भनेको
होइन, नमुना नमुना मान्छे पो त नि चाहिँ यहाँ आउँछन्। पहिला पहिला त ऋषि धमला मात्रै आउँथे, हैरान पार्थे, माइक यसो तेर्स्याउँथे।
आउँथे।
आजभोलि त अब यस्ता डन अरे के डन भन्छन्, यहाँ 40 डन अरे, यहाँ बेबी डन अरे, होइन डनै डनको देश हुने भयो कि क्या?
40 डन
कमरेड कसलाई राख्नु त तपाईँको?
हामी त डनै डनको बिचमा पो पऱ्यौँ त।
ठिकै छ,
तपाईँहरू झनै देशको जनताको डन हो नि त तपाईँहरू चाहिँ।
होइन, यता पनि 60 60तिरको डन हुनुहुन्छ नि,
हामी त देशकै डन हो, ठिकै भन्नुभयो।
यो त छौ।
एउटा नयाँ कुरा मैले गठबन्धनमा हाम्रो सहमति भएको छ भाइहरू।
ए त्यो चाहिँ राम्रो कुरो
कुरा के भएको छ भने अब हामी पहिले यो गठबन्धनको एकता र सरकार पहिले कि एकता पहिले भन्दा भन्दै कहिलेकाहीँ अन्डा पहिले कि कुखुरा पहिले भने जस्तो पनि भयो।
मजाले भइसक्यो नि।
अब हामी के गर्न लागेका छौँ त भने पहिला दुईटा मन्त्रालय थप्ने, एउटा चाहिँ उखान टुक्का मन्त्रालय, त्यसको प्रमुख
हजुर,
अध्यक्ष उहाँ हो।
चाहिँ उहाँ अन्तर्राष्ट्रिय स्तरको उखान टुक्का मन्त्रालयको केन्द्रीय सभापति सार्क राष्ट्रकै।
होइन, साह्रो साह्रो भन्नुभयो उहाँले।
त्यसपछि अर्को चाहिँ डन मन्त्रालय राख्ने, किनभने उहाँको पार्टीमा डन पनि छन्, प्रतिनिधि सभामा पनि चुनिया छन्, त्यसले गर्दा डन मन्त्रालय, दुईटा मन्त्रालय हुन्छ।
अप्रत्यक्ष रूपमा तपाईँ मलाई तपाईँको पार्टीमा भन्नुभयो,
अचम्म अचम्म हुन थाल्यो उहाँले, नराम्रोसँग भन्न थाल्नुभयो। हेर्नुहोस्,
एउटा उखान चाहिँ जाओस् न त।
बाँदर धेरै जान्ने भयो भने कुनै के जाति च्यापिएर मर्छ अरे, यस्ता कुरा नगर्नुहोस्।
मलाई असाध्यै कडा भन्नुहुन्छ उहाँले, कुरो बुझ्नुभयो त?
हेर्नुहोस्,
हजुर,
तपाईँ पनि एउटा उखान पेलिदिनु न त।
होइन, म त के छ भन्दाखेरि
उहाँले उखाल्ने होइन, उहाँले त खेल्नुहुन्छ।
उखान मने यस्ता उखान भनेर देश चल्दैन। हेर्नुहोस् तपाईँहरू यो उखानमा रमाएकै हुनाले गर्दा धेरै उखान भन्नुहुन्छ उहाँ।
हजुर। अनि
त्यस्तो होइन, उखान भन्न छोड्नुहोस्, उखान सुन्न पनि छोड्नुहोस्।
नेपाली राजनीतिले विकास गर्नु नसकेन हँसाउनु त सकेको छ नि त।
मने हँसाउनेमा त उहाँलाई
होइन, विकास भनेर कुन चाहिँ भाइको नाम हो भाइ?
नेतालाई थाहा छैन फेरि।
हेर्नुहोस्, हँसाउने कुरामा धुर्मुसे र माग्ने बुढाले पनि उसलाई भेट्दैनन्, त्यस्ता छन् यिनी हँसाउनेमा त।
हाँस्य कलाकारमा आउनुहोस् के
हावा
ठिकै छ,
धुर्मुसोलाई बनाउनु
कुरा चाहिँ नगर ल भाइ,
ठिकै छ, त्यो पनि विचार गरौँला।
क्रिकेट चाहिँ खेल्नु भएन नेताज्यू। अहिले त देशले क्रिकेटको एकदम सान बढिरहेको छ त
राम्रो छलाङ मारिरहेछ।
मने क्रिकेट खेल्ने उहाँको कुरा नगर्नुहोस्। उहाँले के भन्नुभयो भने अस्ति मैले क्रिकेट खेलेको 2 गोल हाने अरे, यस्ताले क्रिकेट खेल्छन्, क्रिकेटमा गोल हुन्छ त्यसो भन्नुहुन्छ उहाँ।
भाइ। क्रिकेटमा गोल हुन्छ कि हुँदैन
होइन, उहाँ त्यसै भन्नुहुन्छ प्रायः जस्तो सिटिभिटीलाई कहिले काहीँ सिसिटिभी भनिदिनुहुन्छ।
होइन ए भाइ, हात नभएको जिब्रो लटपटिन्छ, कहिलेकाहीँ दायाँ बायाँ हुन सक्छ।
त्यस्तो भन्ने मान्छे उनी कुरो हुन्छ।
यस्ता सानातिना कुरालाई ठुलो इस्यु बनाएर ल्याउन हुँदैन। हेर्नुहोस्,
त्यसो भए यसो गर्नुहोस्, मने तपाईँको हाड नभएको जिब्रो त्यस्तो लटपटिन्छ भने हाड भएको जिब्रो लाउनुहोस्, मने त्यसरी अपरेसन गर्नुहोस्, सिलाउनुहोस्, अनि हाड हालेपछि त भइहाल्यो नि।
होइन
कसो त भाइहरूको कुरा ठिकै होइन मेरो?
कस्तो ट्युबर क्या मान्छे हुँदो रहेछ उहाँ। अहिलेसम्म हाड भएको जिब्रो भएको मान्छे कोही देख्नु भएको छ?
हावाबाट बिजुली होइन, हावाबाट बिजुली निस्किन्छ भने हाडो आजिब्रो निस्केला नि,
देख्नु भएको छ?
मने निस्किन सक्दैन त।
उसले त
सक्छ नि। अनि मजाले।
अनि तपाईँ चाहिँ आकाशमा बादलमा के के
भाइ?
हजुर,
फलाउने
जे पाए त्यही चाहिँ नबोल ल।
बल्ल पाके आज मन्त्रीज्यूहरूसँग नेताज्यूहरूसँग भेट गर्नु पाएको
नमस्ते गर्छ बढी पेल्छ क्या त्यसले, फेरि
होइन। तिनवटा जागिर त स्योर हो
होइन। यो भाइलाई जागिर चाहिँ के लगाइदिनु त?
खतरै दिँदो रहेछ, खतरै दिँदो रहेछ।
अब जागिर खाने भन्छ, बोल्नै त्यति साह्रो घाँटी मस्किसकेको छ, के अड्क्यो यो भाइको पहिला अपरेसन गरेर ल्याउनु पर्यो।
यही भएर हो क्या हो, घाँटी मस्क्यो क्या रे केटोको, त्यही भएर हो क्या।
होइन, स्टाइल जोसलाई मस्काएको अहिले विचार नगरौँ, भिमबार हो होइन। जागिर म भूकम्पले
होइन
दमले सक्न लागिसकेको छ क्या बिचरालाई खोज्नु।
होइन।
भूकम्पलाई रात कहिले दिने मन्त्रीज्यू?
होइन, भूकम्पको भन्दा पनि पहिला तिमीलाई यो घाँटीको राहत मिलाउनु पर्ला जस्तो छ।
यो चाहिँ नतानौँ न, खुस्किन्छ फेरि सब।
अब कुरा के छ भने भूकम्पको कुरा अब सबै उहाँ सर्वै सर्वा होइन।
हजुर,
हेर्नुहोस्, प्रधानमन्त्री पनि आफै बन्नु भएको छ, अध्यक्ष पनि मलाई दिनुहोस् न त, बाणो भनेको अध्यक्ष पनि दिन नसक्ने, आधी मात्रै तपाईँ आधी म, एउटै कुर्सीमा आधी आधी बस्न मिल्छ?
यो चाहिँ किन भयो जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
होइन, अब एउटा कुर्सी बनाइयो, मलाई प्रधानमन्त्री पनि हुनु परेको छ, अध्यक्ष पनि हुनु परेको छ।
हामी पनि पाउनु पर्यो।
त्यो भएको हुनाले एउटा कुर्सी भाग लाएर हामीले बाँडेर चलाएको हो।
हेलो हजुर, एकता हुँदैछ, प्रयास जारी छ, मने 1 to 1 वार्ता हुँदैछ हाम्रो।
हेर्नुहोस्,
अब चाँडै आज भोलिसम्ममै हुनसक्छ, तर अलिकति कुरा अड्किया छ हजुर।
एकता
त्यो हुने बित्तिकै हाम्रो चाँडै हुन्छ हजुर। धन्यवाद। हामी बेलुकासम्ममा नभए भोलि बिहानसम्ममा, त्यति भएन भने एक हप्तासम्म नभए एक महिनाभित्रमा हामी पक्कै पनि एकता सार्वजनिक गर्छौँ हजुर।
एक वर्षमा फिक्स भनिदिनु।
होइन, 1.5 वर्ष जति राखौँ होला हो।
हस् हस् हस्, म राखिदिएँ।
होइन, यो किन चाहिँ यो 1.5 वर्ष फेरि जनताले राहत कहिले पाउँछ?
होइन, बिस्तारै बिस्तारै लम्ब्याउनु पर्छ।
फिक्स कुरा चाहिँ कहिले हुन्छ तपाईँहरूको?
फेरि यो रात भन्दा के भाइ, मलाई दिन मात्रै थाहा थियो, नराम्रो छ।
रात भनेकै थाहा नहुने मान्छेले के रात देलान्? यस्ताबाट जनताले के अपेक्षा गर्ने? कमसेकम मलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको भए अथवा मैले पाएको भए म चाहिँ राहत मजाले दिन्थेँ। हेर्नुहोस्, मेरो मन कमलो छ, नहुने भन्दा कमलो मन भएको मान्छे विश्वमा एउटा मात्रै मै हो।
पुरै तपाईँ मात्रै हो।
असाध्यै मलाई भित्र रुन पनि मन लाग्छ, असाध्यै एकैछिनमा आँसु पनि आउँछ, माया दया पनि लागिहाल्छ। जनताको दुःख देख्नै हुँदैन मैले त्यस्तो खालको मान्छेलाई प्रधानमन्त्री नबनाएर यो असाध्यै ढुङ्गाका मुटु भएका मान्छेलाई प्रधानमन्त्री बनाएर जनताले के अपेक्षा गर्ने?
होइन,
तपाईँहरूको अहिले त कुरा मिलाएको छैन, एउटाले अर्कोलाई पेश गरिराख्नुहुन्छ भनेको सहमति चाहिँ कसरी भयो?
हेर्नु, सहमति भने के हुन्छ भने घोचपेच भने भइरहन्छ पार्टीभित्र। यो आन्तरिक हाम्रो कम्युनिस्टको के हो भने कम्युनिस्टभित्र धेरै विचार विमर्शहरू हुन्छन्, यसमा धेरै निष्कर्षहरू हुन्छन्।
हुन्छ,
कहिलेकाहीँ झगडा जस्तो पनि हुन्छ, झगडा गरे गरे जस्तो पनि देखिन्छ, नगरे नगरे जस्तो पनि देखिन्छ, नमिले नमिले जस्तो पनि हुन्छ।
कहिलेकाहीँ मिले मिले जस्तो पनि देखिन्छ,
मिले मिले जस्तो मात्रै देखिने हो कि मिलेकै हो? ठ्याक्कै भन्नु पर्यो।
कहिले मिलिन्छ, कहिले एकछिनमा फेरि अलि टाढा गयो जस्तो देखिन्छ, फेरि मिलिन्छ, फेरि बेलुका एकै ठाउँमा बसेर मिल्छ।
मिल्नु चाहिँ मिल्ने कि नमिल्ने हो खासमा?
होइन, मिल्ने असाध्यै मिल्ने। मेरो त के छ भने पहिलेदेखि नै सबैसँग मिलौँ भन्ने लाग्छ। मैले रेखा थापा देख्दाखेरि पनि उनीसँग नाच्नलाई म खुब मिलिहाल्छु। मलाई मिल्न असाध्यै मनपर्छ उहाँसँग पनि, तर थुतुनो हेरेपछि रिस उठ्छ, किनभने उखान टुक्काले पनि वज्रपात हानिहाल्छन्, अनि अलिकति मिल्दैन त्यसमा कुरा।
होइन कम्मर,
ठिक छ नेताजी, हामी चाहिँ खास किन भन्ने तपाईँहरूलाई भेट्न आएको आज चाहिँ, अब चाहिँ तपाईँहरूको सरकार बनेको छ, अब चाहिँ हामीलाई पनि जागिर लगाइदिनु पर्यो। मलाई चाहिँ बरु ठिकै छ, त्यो भाइलाई चाहिँ जागिर लगाइदिनु पर्यो।
मलाई मात्रै होइन, सबै बेरोजगार जनताहरू विदेश जाने युवाहरूलाई लगाइदिनु पर्यो नि त हौ तपाईँले।
होइन भाइ, कुनै के जाति त्यो सिसिटिभी भन्ने छ, त्यहाँ गएर तालिम लिऊ अनि जागिर खाऊ न।
होइन, तपाईँले फेरि के भन्दै हुनुहुन्छ भने जिब्रा नभएको भने हाड भन्नुहुन्छ, हाड लगाएको जिब्रो बनाउनुहोस्।
होइन,
सिसिटिभी होइन, सिटिभिटी। जागिर दिने सिसिटिभीले होइन, सिसिटिभी भनेको क्यामेरा हो।
ए
कुरो अलि राम्रोसँग बुझ्नुहोस्, फेरि पत्रकारले अहिले यो कुरा कहाँ हल्लाइदिन्छन्, कुरो बुझ्नुभयो त?
फेरि त्यसै गरी भनेछु मैले।
पुरै
सिटिभिटी, सिसिटिभी होइन।
ए सिसिटिभी,
फेरि भन्नुहोस् त के रे? सिटिभिटी।
ए सिसीभित्र
यस्ता मान्छे प्रधानमन्त्री भएर के अपेक्षा गर्ने हामीले?
के भयो र के भयो?
सिसिटिभी अपेक्षा गर्नुपर्छ। अब रोजगार पनि पाइएला होइन।
अनि यो तपाईँको हात यसरी हल्लिराख्नुको खास कारण चाहिँ के हो?
होइन, उहाँ 52 सालदेखि यत्तिकै हुनुहुन्छ अनि त्यही भएर।
हेर्नुहोस्, त्यस्तो होइन कुरो, यस्तो अलिक गम्भीर छ, भाइले उठाउनु भयो। कुरो के छ भने यसको लामै कथा छ,
यो के हो? यो चाहिँ जनै बाँड्न लाग्यो हो यसरी?
यो जो नै होइन। कुरो के छ भन्दा पहिला पहिला मेरो पनि एकजना प्रेमिकासँग लभ परेको थियो। हेर्नुहोस्, तपाईँले बालापनको कुरा सम्झाइदिनु भयो।
प्रचण्डजीको पहिलो प्रेमिका,
हेर्नुहोस्, कसले फेरि फोन गरे, कार्यकर्ताले फोन गरेर हैरान पार्छन्।
ठ्याक्कै फोन पनि आयो जस्तो छ
त्यसो हुँदा कहिलेकाहीँ हेलो कमरेड, अहिले यहाँ सानो कुराकानीमा छु, पछि गर्नु होला, कुरो बुझ्नुभयो त? अहिले नगर्नु होला, डिस्टर्ब नगर्नुहोस्, हाम्रो यहाँ कुराकानी हुँदैछ, 1 to 1 वार्ता। धन्यवाद। कुरो के छ भने अब हेर्नुहोस्, मेरो प्रेम कहानी प्रसङ्ग कसरी कोट्याउँ त भन्दा अब सानैको कुरा हो। म असाध्यै राम्रो, भुवन केसी भन्दा पनि अलि ह्यान्डसमै थिएँ त्यतिखेर। मैले फिल्म नखेलेका मात्रै हो, अहिले पनि कम राम्रो
पनि छ।
अहिले पनि तपाईँ साह्रो राम्रो हुनुहुन्छ, के खानुहुन्छ?
छैन। अहिले त म बोकाको दुध खान्छु,
नचाहिने कुरो गर्नुहुन्छ, काहीँ बोकाको दुध आउँछ र खानुहुन्छ, फेरि नचाहिने कुरा गर्नुभयो।
म बोकाकै दुध खान्छु, बोकाकै दुध खान्छु भनेको कति भन्ने मैले साँच्चै।
कसरी खानुहुन्छ ल मलाई भन्नुहोस्।
मैले गाडीमा बोकाएर ल्याएको दुध खाएपछि बोकाको दुध भएन। तपाईँले के भन्नु खोजे?
म त यस्तो सोचिरहेको थिएँ कि उहाँले पनि बोकाको भन्न लाउन भनेको, उहाँले सिसिटिभी भने जस्तै तपाईँले पनि बोका भन्नुभयो कि
हँसाउनु भयो सोल्टीले,
होइन, बोकाकै दुध खान्छु भनेको भाइ,
जस्तो लागिरहेको थियो।
उहाँले चाहिँ गाडीमा बोकेर ल्याएर खानु रहेछ
गाडीमा बोकाएर ल्याएको दुध खाएपछि बोकाको दुध भएन, के दुध भयो त त्यो?
कस्तो खालको मान्छे हुन्छ, कस्तो ज्याद्रो मान्छे।
सुन्नुहोस्, मेरो कहानी भन्दैछु, मेरो प्रेम लभ स्टोरी।
ल एकचोटि सुन त,
ओके ओके, लभ स्टोरी सुनाऊ।
त्यसपछि के भयो त भन्दा अलि राम्रै ह्यान्डसम भएर म पनि उनीले मलाई भेट्ने बोलाइन्।
हजुर
त्यतिखेर फोन सोन थिएन, हेर्नुहोस् भाइ, डेटिङ भन्ने हुन्न थियो, भेटिङ भन्ने हुन्थ्यो।
हजुर
हामी भेट्थ्यौँ, कुरो बुझ्नुभयो त?
हजुर, कहाँ भेट्नुहुन्थ्यो?
भेट्नलाई एउटा चौतारी थियो, त्यहाँ लुकी लुकी भेट्ने गर्थ्यौँ।
ए चौतारी थियो। हजुर
मलाई पनि कहिले उनलाई देखौँ जस्तो हुन्थ्यो, राति सपना पनि निन्द्रा लाग्दैन थियो, कतिखेर उज्यालो होला भने जस्तो हुन्थ्यो।
हजुर,
मन असाध्यै कमलो मेरो फेरि। अनि एक दिन म उनलाई भेट्न भनेर गएँ, जाँदाखेरि त एउटा भुस्तिग्रेसँग चप्प चप्प मै खाएर बसिरहेको छन्।
धेरै नै।
त्यहाँदेखि असाध्यै रिस उठेर मेरो माया प्रेम त्यहाँबाट टुट्यो।
ल खत्तम, बर्बाद भयो, नराम्रो छ।
त्यसपछि म जङ्गलतिर गएकै हो, यसरी कुरो बुझ्नुहोस्। त्यसपछि मैले माया प्रेम गर्न छोडेँ, मैले राजनीतितिर लागेकै हो। तर मेरो मन अझै पनि कमलो छ, तिनलाई सम्झिँदा चस्स चस्स मुटु दुख्छ।
होइन, तपाईँ त साह्रो कहिलेकाहीँ त रोइदिनु पनि हुन्छ,
मैले निश्चित रूपमा मेरो मन अलिक भावुक पनि छ, मलाई दुःख पर्दा, मलाई अलिकति पीडा हुँदा म रुन्छु पनि। तर यी कार्यकर्ताले पनि असाध्यै हैरानै पारेको अवस्था छ।
आँसु नै झरिसक्यो, आँसु नै झरिसक्यो,
मैले कति भनिसकेँ, हेर्नुहोस्, मलाई पछि कुरा गर्नुहोस्।
कति फोन आउँदो रहेछ।
हस् धन्यवाद, म अलिकति मिटिङमै छु।
अनि उहाँको चाहिँ यत्रो धेरै फोन आउँछ, तपाईँको त आउँदैन त।
हस् धन्यवाद।
जनताप्रतिको जिम्मेवारी अहिलेको अवस्थामा चाहिँ के हुँदैछ?
होइन, अब अहिले हामीले मोबाइल साइलेन्टमा राखेका छौँ, त्यो भएको हुनाले यो मिटिङमा फोन उठाउन हुँदैन जस्तो मलाई लाग्छ।
अहिले चाहिँ कराइदिनु भयो उहाँले।
नियमै
त्यस्तो होइन, कुरा के त भन्दाखेरि उहाँलाई पनि अहिले धेरै बार्गेनिङ गर्नुपर्छ, कुन मन्त्रालय कसले मागेर हैरान पारिसक्यो होला नि, त्यही भएर त्यो दिनुभन्दा फोन अफ गरेर राखेको हुनसक्छ। तर त्यस्तो हामी होइन, हामी जनताका कुरा सुन्नुपर्छ भन्ने मान्छे हामी।
भाइ
ए एकदमै उहाँको खतरा डाइलग त अब।
दुवैजनाको राम्रो डायलग आयो होइन, तर जनतालाई ढाँटेको हुनसक्छ, यो पनि ठिकै छ, केही छैन, बुझ्नु होला होइन।
ए उहाँको त होइन, this is prank हुनसक्छ मन्त्रीज्यूहरूको, प्रधानमन्त्रीज्यूको होइन।
भाइ दुई चारवटा शब्द इङ्ग्लिस जाना छ भन्दामा दिनु पर्दैन क्या।
This is prank मात्रै हो, तिनवटा भयो, जान्दैन हो पनि।
कुरो भोक लागिराखेको बेला यो स्याउ राख्नुको कारण चाहिँ के हो त? टेबलमा एउटा स्याउ राख्नु भएको छ तपाईँहरूले, यो कुरो के हो?
होइन,
यो हामीले खान मिल्ने हो कि नमिल्ने हो त?
यो चाहिँ तपाईँहरूले यो हावाबाट बिजुली निक्लिने हो कि ननिक्लिने हो त भने जस्तो।
ए हँसायो त मजाले हँसायो यसले।
होइन, गीत गाउन लाग्यो कि के हो भने भनेर साह्रै गमा पो दिनु लाग्यो त यी
नराम्रो स्वर, बोकाको
म त
भाइले के हो?
जस्तै स्वर रहेछ, ओ बोबो गर्दा रहेछ।
यस्तै हो,
ठ्याक्कै निकाले।
होइन, म यस्तो मान्छेलाई देखेपछि यस्तै हाँसिदिन्छु।
एउटा हाम्रो गाउँमा एउटा झालेमाले बोको भन्ने थियो, ठ्याक्कै यसै गरी अहिले भाइले कराए जस्तै कराउँथ्यो, कसरी भन्नु त म त्यसै गरी कराउँथ्यो।
हजुर, त्यो पनि मर्ने बेलामा होइन त नेताज्यू?
ठ्याक्कै मलाई उनको याद आयो,
ओके,
प्रमोसन भयो यति भयो मजाले।
किन नेताजीको गाउँको बोका गराउने यस्तै गराउँदो रहेछ भनेर।
भाग्यमा लेखेर आउनु पर्छ प्रचण्डज्यूको झाले माले बोका, सबैजनाले चिनिराख्नु।
बोको जस्तो भनेपछि हो।
तिमीलाई पनि एउटा विचार गरेर आयो भने एउटा हाम्रो पार्टीमा सङ्गठनमा एउटा जिम्मेवारी दिउँला, त्यसरी
प्रचण्डजीको जालेमाले बोका भन्नुभयो होला।
ओके ठिकै छ।
हाँस्नुभयो, मजाले
साह्रो
ओए तपाईँ हाँसेको कि डायरिया हुन लागेको हो, कुरो अलिक बुझिनँ मैले।
हाँस्नुभयो।
होइन, मलाई बेला बेलामा डाइरिया पनि उठ्छ, बेला बेलामा हाँसो पनि उठ्छ।
तर बिस्तारै गरी बिस्तारै मने हाँस्नु होला, फेरि खराब हुनसक्छ सुरुवाल, त्यो पनि विचार गर्नुहोस्।
त्यो त हो, त्यो त म खयाल गरिहाल्छु, तपाईँ चिन्ता नलिनुहोस्।
तपाईँले दिनमा कतिचोटि झगडा गर्नुहुन्छ, गर्नु भएको छ कहिले?
अब त्यो गरेर साध्य भए पो गर्नु, गरी साध्य हुँदैन त।
होइन, हामी झगडा पनि गर्छौँ तर हाम्रो कुरा पनि हुन्छ, माया प्रेम पनि हुन्छ, नहुने होइन। तर के छ भने कहिलेकाहीँ कुरा नमिल्दा हामी झगडा गर्छौँ, गरे जस्तो जस्तो पनि गर्छौँ, मिले जस्तो पनि गर्छौँ।
नगरे जस्तो जस्तो पनि गर्छौँ हो क्या?
हाम्रो त्यो सहमति एकता छ। वाम कम्युनिस्टभित्रको चरित्रै यस्तो हो, देख्दाखेरि झगडा गरे जस्तो देखिने, तर भित्र चाहिँ मिलन बिन्दु फेरि छ, सम्भावनाहरू छ, निकास पनि छ।
हजुर।
त्यो नै हो कम्युनिस्टको सच्चा चरित्र भनेको, त्यस्तो लाग्छ मलाई।
अनि तपाईँ पहिला शेरबहादुर देउवातिर लाग्नु भएको थियो, उहाँसँग मिलेर अनि केपीजीलाई षड्यन्त्र गरेर उहाँले हटाउनु भएको थियो तपाईँले, अनि अहिले फेरि केपीजीतिर मिल्नु भएको छ, यो के हो खास?
हेर्नुहोस्, कुरो के छ भने हात मिलाउनै पर्दैन। कुरो के छ भने भाइले भनेको कुरा ठिकै हो, तर कुरो के छ भने राजनीतिमा जे पनि हुन्छ, जे पनि सम्भव छ, बुझ्नुभयो त। राजनीतिमा कहिले पनि स्थायी शत्रु भन्ने पनि हुन्न, स्थायी मित्र भन्ने पनि हुन्न,
हजुर। अस्थायी चाहिँ हुन्छ
अस्थायी पनि हुन्छ। कुरो भन्नुभयो त के हुन्छ त कुरा भने त्यतिखेर करार सरार पनि होइन,
कि करार हुन्छ?
करार होइन, त्यसपछि बढार हुन्छ जस्तो।
बढार पनि होइन। कुरो बुझ्नुहोस्, यहाँ कुरो के छ भने त्यतिखेर अवस्था के सिर्जना हुन्छ, वस्तुगत स्थिति, तत्कालीन अवस्था, ग्राउन्ड रियालिटी के हुन्छ, त्यो अनुसार हामी अगाडि बढ्ने हो।
हजुर।
त्यतिखेरको अवस्थामा उहाँले धोका दिनुभएकै हो, त्यसले गर्दा देउबाजीसँग अलिकति नजिक साँठगाँठ भयो। तर फेरि हामीले के बुझ्यौँ त भन्दा काङ्ग्रेससँग भन्दा त हाम्रो कम्युनिस्टसँग चरित्र हाम्रो मिल्छ, हाम्रो गोत्र पनि मिल्छ, सगोत्री हो भनेर फेरि हाम्रो पार्टीभित्र विशाल छलफल भयो।
लाइनमा आउनुभयो अहिले लाइनमा आउनुभयो,
त्यसले गर्दा हामी फेरि आएर हामी एक भएकै हो, त्यसरी बुझ्नुहोस्।
लाइनमा आउनुभयो अहिले। अभिवादन छ कमरेड।
मने अभिवादन छ कमरेड, हामी मिल्नै पर्छ। हाम्रो एकता बिना देशमा प्रगति पनि हुँदैन, आर्थिक क्रान्ति पनि हुँदैन।
हुँदैन हुँदैन।
त्यसले गर्दा अब हामी हाफ सेन्चुरी हानेर हामी अगाडि बढ्नै पर्छ।
अबको 50 वर्ष हाम्रै हो।
मने हाम्रै हो, जय वाम गठबन्धन मने हुनै
जय बाब गठबन्धन।
ए बाबा, अब त हामी त घरमा भन बाबा, अब चाहिँ हामी के गर्नु बाबा?
पर्छ भन्ने हाम्रो पार्टी
अब घर जाने हामी, अब के लुडो खेल्न बस्ने?
होइन। यी भाइ अघिसम्म अर्कै बोल्दै थिए, फेरि अर्कै बोल्न थाले, यिनको आवाज के भयो?
अब
जताउनु पर्यो, इलाज गर्नु पर्यो।
यो भाइको चाहिँ मान्छे पिएम हो कि हो चाहिँ? पिएम भने थाहा छ?
पिएम भनेको के पिएम?
थाहा भएन त,
कस्तो खालको, यस्तो खालको पिएम कि कस्तो पिएम?
पिएम भने प्रधानमन्त्री पनि होइन, होइन? पागल मान्छे हो क्या, जे पनि बोल्छ यो मान्छे।
ए कस्तो मान्छेलाई लिएर आएको त यहाँ छेउमा है तेरिका।
ए बाबा, बोल्नु त पाइन्छ बाबा, जे पनि बोल्नु होइन। अर्को
है जागिर चाहियो दाजु, जागिर चाहियो, जागिर चाहियो दाजु, मलाई जागिर चाहियो भन्दै लाङ लाङ गर्न, अनि
त्यही त
यो पनि माको पिएम हो दाजु,
त्यसपछि यसलाई पठाइदिएको
अघिसम्म जागिर चाहियो भन्दै थियो,
यो पिएम टु the square हो यो।
भाइ।
फेरि अर्को
होइन, दुइटै उस्तै खालको बोल्छन्, दुइटै उस्तै हुन् कि कस्तो ठाउँमा आइएछ हामी यो इन्टरभ्यू दिन, के हो यो
खोइ खोइ के खोइ के, हामीलाई नै बनाइदेलान् जस्तो छैन।
जस्तो भइसक्यो यहाँ त, कस्तो ठाउँमा आइयो त हामी भन्ने लाग्छ मलाई कहिलेकाहीँ।
कस्तो ठाउँमा आइयो
होइन, यो चाहिँ हामी राजनीतिको अवस्था देखेर भएको साँच्चै भन्नु।
ल अब के के सोध्नु छ त, ल भन्नुहोस् भाइहरू, हामीलाई अहिले हतार छ। हाम्रो सहमति आज 1 to 1 वार्ता गरेर एकता गरेरै आजै सार्वजनिक गर्ने हाम्रो निर्णय।
मैले अघिदेखि हेरिरहेको छु कि प्रचण्डजीसँग तपाईँको सहमति भएदेखि तपाईँको हात पनि यस्तो यस्तो भएको हो कि के हो यो चाहिँ?
मैले मेरै सिको गर्नुहुन्छ, राजनीतिमा अरू त छैनन्, मैले जे गरौँ त्यही गरेपछि हिट हुन्छ भन्ने लागेर उहाँ मेरो सिको गर्न थाल्नु भएको छ आजभोलि।
हो यो। यसलाई
त्यो माला चाहिँ त्यो भाइलाई दिनु कि होइन, माला पसलै थापेर बसोस् क्या त्यसले चाहिँ।
अब जागिर तिमीलाई त्यही होला जस्तो छ बाबु।
त्यही हो बाबु।
मैले त्यही
खत्रे जागिर पाइयो माला पसलवाला।
हाँसो चाहिँ कराइदिन्छु।
हाँसो यो फेरि हाँसो, दरै हाँसो।
होइन, उहाँहरू दुवैजना डन बन्नुहुन्छ, साङ्घातिक अबला हुन्छ कि क्या हो?
होइन, कुरो के त भन्दाखेरि अब हामी कुरा बुझिसक्नु भएको छ, हाम्रो एकता हुनै लागेको छ, हुन्छ, ढुक्क हुनुहोस्, माने देशमा विकास हुन्छ, तपाईँले पनि जागिर पाउनुहुन्छ, तपाईँलाई पनि एउटा पत्रकारको जागिर हाम्रो प्रेस सल्लाहकार भनौँ कि के भन्ने, एउटा जागिर एउटा कोटा खाली गरेर उहाँलाई दिनु पर्ला।
होइन, पिए नै बनाइदियो हुन्छ।
हुन्छ।
पिए भनेको चाहिँ के हो खास?
पिए भनेको खाए पिए सँगसँगै बस्ने पिउने होइन त कमरेड, के हुनु अरू के पिउनु?
पिए भनेको एकदम कस्तो राम्रो कुरा,
तपाईँहरूको यो सहमति लगातार चलिरहेको छ कि कहिले फेरि टुट्ने हो कि?
म बरु मालाको काम छोडेर पिए नै गर्छु मैले।
यो सहमति नेताहरूको सहमति टुट्ने फुट्ने भइरहेको छ, यो के हुन्छ?
अब टुट्दैन।
अब चाँडै ब्रेक थ्रु हुँदैछ। कुरो के त भन्दा एउटा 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 अवस्थामा गएर जहिले पनि हाम्रो राजनीतिक मुड के भइराखेको छ भने हाम्रो यसो हेर्दा कहिले काहीँ अब भत्केला कि जस्तो जस्तो पनि देखिन्छ, फेरि मिल्ला मिल्ला जस्तो पनि देखिन्छ।
हजुर।
अहिले हामी धेरै सङ्क्रमणकाल कटेर आइसकेका अवस्था छौँ। अब हामी केही समयमै ब्रेक थ्रु गरेर यसलाई एकताबद्ध ढङ्गले अगाडि जाने र देशलाई स्थायित्वतिर लाने र जनतालाई अनि एउटा प्रगतिमा एउटा स्थितिमा सुधार गर्दै हामी लाने नै कोसिस हाम्रो हुन्छ, होइन त कमरेड? त्यसले गर्दा निश्चिन्त भयो हुन्छ जनताहरू सबैजना।
एकदमै हो, 100%। अहिले उहाँले जिउ यसरी हल्लाउनुहुन्छ, मलाई पनि त्यस्तै कहिलेकाहीँ त जोस चलेर आउँछ कि
यसरी तपाईँले जिउ हल्लाउँदा मलाई भुइँचालोको याद आइहाल्छ कि, नहल्लाइदिनु होइन।
उसको स्वरै भुइँचालोले लगेको हो कि, त्यही भएर भुइँचालोको एकदमै याद आउँछ होइन?
होइन, उहाँ एकचोटि साह्रै राम्रो गीतमा नाच्नु भएको थियो, त्यो गीत एकचोटि मजाले गाइदिनु अनुरोध गरिदिन्छु।
होइन, म त्यो गीत पनि गाइदिउँला, तर मान्छेको भुइँचालोले हात गएको छ, खुट्टा गएको छ, यो स्वर चाहिँ कसरी गयो, यो चाहिँ अचम्मकै कुरो लाग्यो मलाई।
स्वर चाहिँ कसरी गयो भने राम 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 र भनेर भन्दै थिएँ म बच्चा, त्यसका बाजेको रामेले आएर प्याक्कै दिइहाल्यो घाँटी फाँक।
भन्दा भन्दै त्यस्तो भयो।
अनि एउटै मात्रै मान्छेको नाम लिने हो त त्यत्रो भूकम्पमा अरू कुनै पनि नाम ल्याए हुन्थ्यो
खोइ श्याम थिए, हरि थिए,
होइन यस्तो हो नि त, उसले चाहिँ रामको उधारो खाएर भागेको थियो, राम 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 अब पैसा तिर्नु पर्ने राम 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 भनेर नाच्दै थियो, त्यही भएर माएर पक्कै दिएको नि उसलाई।
ए
त्यस्तो छैन, रामेले चाहिँ मेरो उधार खाएको थियो।
ठिक गरेछ।
खान्छ उधारो, अनुहार हेर्दा उधारो खाएर भागे
कसले कसको उधारो खायो,
सत्य कुरा नभन्न,
जस्तो छ।
होइन? यसो हेर्दा भाइ उधारो खाएर भागेको होइन, यसो हेर्दा कुखुरा चोरेर भागे जस्तो चाहिँ देखिन्छ अनुहार हेर्दा, कुरो बुझ्नुभयो त।
हावा कुरा नगर्न,
दारी पनि त्यस्तै छ त।
कुखुरा चोरकै जस्तो छ भाइ।
छ।
कुखुरा त होइन थियो
चोरको सूचीमा नाम आउने भयो त भोलिबाट।
हो र। ठिकै छ नि त, अब चोरेर खानु पुग्छ भने त झन् राम्रो भयो नि।
अब मैले माला पसल राखिदिन्छु, तिमी माला बेचेर खाऊ भन्दा तिमी मान्दैनौ।
होइन, म माला नगर्ने, खाए पिए गर्ने हो,
तर देशमा अब कुनै पनि चोर डाका गुन्डा अब हुनुहुन्न।
खाए पिएको जागिर उता खाइसके।
अब त्यस्तालाई हामी यो देशबाट निकाल्छौँ। देशमा गुन्डागर्दी गरेर चोरेर पकेट मारेर खाने दिन गए, अब काम गरेर खाने, जम्मै देशवासीले काम गर्ने, काम गरेर परिश्रमको फल खाने, त्यसरी बुझ्नुहोस्। कुरो बुझ्नु।
म जस्ता निस्किँदै गर्दा भयो।
अब भाइ जस्ताले काम गर्न थाले, ढुङ्गा मुढा के के गर्नुपर्ने, खेत खन्न जाने, त्यत्रो पनि बाँझो खेत छ देशमा, त्यत्रो चाहिँ मान्छेले चाहिँ बाँझो राखिरहेका छन्, गएर खन्ने, परिश्रम गर्ने, किसान बन्ने, अनि गर्ने खाने सम्भावना छ देशमा। भाइहरू जस्तो युवा बेरोजगार भयो भनेर युवाहरू यसरी हिँडेर हुन्छ
हाम्रो देश चाहिँ कृषिमा आत्मनिर्भर हुनु परेन। तपाईँहरू जस्तो युवा यसरी लखारिएर बरालिएर हिँडेर हुन्छ
बढान लिएर हिँडेर हुन्छ
हुँदैन त्यो त।
त्यो भनेको मैले जमानादेखि हो नेताज्यू। अब तपाईँहरूलाई एउटा मेरो लास्टतिर पनि आइसकेका छौँ हामी। लास्टमा एउटा क्वेसन के गर्न चाहन्छु भने, अब तपाईँहरूले देश चाहिँ कसरी अगाडि बढाउने भन्ने सोच्नु भएको छ?
होइन? के अगाडि बढाउनु भने के चाइनातिर लाने कि भारततिर?
तपाईँहरूको सोचै चाइना र भारततिर छ।
होइन? कुरो कसरी बुझ्नुहोस् भने
देशलाई यो नेपाललाई नेपालमा कसरी विकास गर्न सक्छ
होइन, अगाडि बढाउने भन्नुहुन्छ के गाडी हो र अगाडि बढाउनलाई?
एकै ठाउँमा राखेर कसरी चाहिँ एउटा विकास दिने, कसरी एउटा शान्ति कायम गर्ने भन्ने चाहिँ कुरा हो। म सोद्धा क्वेसन सोद्धा सोद्धा मेरो स्वर सुकेर मर्छु जस्तो।
अब मलाई सोध्नुहुन्छ भने त मेरो हातमा डाडो पनि छैन, नत्र भने म यसरी लाने, यसरी छलाङ मार्ने भन्ने त मलाई थाहा थियो, मलाई त्यो आउँथ्यो। तर अब उहाँले कसरी गर्नुहुन्छ हेरौँ।
तपाईँ बताइदिनुहोस् न त देशलाई अब कुन हिसाबमा चाहिँ अगाडि बढाउने हो?
जनता जान्न चाहन्छन् अब देश कतातिर जान्छ?
देश अब पहिला बादलको रेल कुदाउ होइन, त्यसपछि रानी पोखरीमा जहाज कुदाउ, अनि तपाईँको वा पूर्व पश्चिम रेलमार्ग तयार हुँदैछ हेर्नुहोस्, त्यो भएको हुनाले त्यो पनि तयार गरेर देखाउ, अनि यहाँ जान्छ भनेर तपाईँहरूलाई भनिदेऊला।
हजुर हजुर। अनि तपाईँले बोलेका कुरा त हावा बोल्यो भन्छन् मान्छेले, यस
अन्डरग्राउन्ड रेलवे हो।
होइन, त्यो हावाबाटै बिजुली निकाल्ने भनेर सबैले त्यही भनेका हुन्।
विषयमा के भन्नुहुन्छ?
होइन, उहाँले बोल्नलाई पैसा पर्दैन, जे पनि बोलिदिनुहुन्छ, बोलेपछि जनताको ताली आउँछ भनेर बोलिदिनुहुन्छ। भोलिपल्ट मैले कहाँ बोलेको थिएँ, मैले के बोलेँ रे भाइहरू भन्नुहुन्छ। त्यसले गर्दा बोल्नलाई उहाँलाई कुनै पनि कुराले ठेक्दैन। कुरो बुझ्नु त बोल्दा एउटा मान्छेको बोलीमा एउटा अडान हुनुपर्छ, बोलेको कुरा पुऱ्याउनुपर्छ भन्ने एउटा भाती हुनुपर्छ। त्यो कुरा भएन भने यस्तै हावादारी कुरा हुन्छ। र उहाँले हावाबाट बत्ती निकाल्नुभयो, बादलमा च्याउ फलाउँदै हुनुहुन्छ। अब के के गर्ने हो उहाँले गर्नुहुन्छ, हेरौँला हामी पनि।
अब
अनि तपाईँ पनि घरि यता मिल्ने घरि उता मिल्ने जता पनि ठिक्क हुने खालको मान्छे भन्छ नि त तपाईँलाई पनि।
होइन, ठिक्क त के छ भन्दा कहिलेकाहीँ ठिक्क हुनुपर्छ, बेठिक भयो भने त हुँदैन। मलाई त कस्तो लाग्छ भने अहिले समय परिस्थितिले के ल्यायो त भन्दा अब हामी जोसँग अलिकति कुरा मिल्छ नजिक भएर वास्तवमा देशमा देशको सङ्क्रमण कार्यालय तोडेर अब देशको विकासमा हाम फाल्नै पर्ने जस्तो मलाई महसुस भयो, भित्रदेखि त्यो कुरा आयो। त्यसले गर्दा म उहाँसँग अलिकति नजिक भएकै हो। तर यतिको चाम्रो हुनुहुन्छ जस्तो मलाई लागेको थिएन। कहिलेकाहीँ असाध्यै चाम्रो बाङ्गिनु खोज्नुहुन्छ, तर पनि फेरि म लचक भएर अलिकति उहाँसँग मिलेर होइन एकता गर्नै पर्छ भन्ने ठानेर अहिले आएकै हो। निश्चित रूपमा मेरो महानता हो भनेर बुझे हुन्छ।
लचक भएको त खुट्टी देख्दै चाल पाइहाल्यो नि। तपाईँ ढुङ्गामा त साह्रो हुनुहुन्छ, तपाईँ आधार मानेर समाचार बनाउनु होला।
बनाउनुहोस्, धन्यवाद।
ओके, तपाईँहरूले देशलाई राम्रोसँग अगाडि बढाउनु होला, तपाईँहरूको सहमति यसरी नै अघि बढिराखोस्। तपाईँहरू दुवैजनालाई शुभकामना भन्दै हामी चाहिँ यसलाई बबाई गर्छौँ।
ल धन्यवाद भाइहरूलाई पनि असाध्यै खुसी लाग्यो।
तर पनि देश छोडेर नजानुहोस्, यहीँनिर केही रोजगारको व्यवस्था गरौँला।
बिस्तारो है, बिस्तारो च्याप्नु है, बिस्तारो बिस्तारो च्याप्नु है।
कुरो बुझ्नुभयो त?
Okay, thank you so much.
ल।
Okay, bye.
कति नरम हात हौ।
धन्यवाद छ।